टिमलाई चिनाउँदै जान्छु र अगाडि बोलाइहाल्छु। यहाँहरू धेरैले चिनिसक्नु भएको छ। ह्याप्पी न्यू इयर टिम को कुरा गर्दा सबैभन्दा पहिला निर्माताको नाम आउँछ, लगानी गर्ने व्यक्ति रति थापा। प्रोडक्टको यो प्रस्तुति हो ह्याप्पी न्यू इयर। यो फिल्मको डिरेक्टरमा देवकुमार श्रेष्ठ। यी कुराहरू जोडिएर आउँछन् देवकुमार श्रेष्ठ र उहाँको काममा पनि यी सबै कुराहरू देखिसकिया छ। यो फिल्मको कथा कुशल थापाको। यो फिल्मलाई विश्व बजारमा पुर्याउनका लागि दौडधुप गर्ने व्यक्ति पनि र स्क्रिन प्ले डायलग देवकुमार श्रेष्ठकै हो। डिओपी बेन्जामिन ड्रे जो अस्ट्रेलियामा बस्नुहुन्छ, उतैको मान्छे हुनुभयो उहाँ। अब कलाकारमा कुशल थापा, सन्ध्या केसी, भानु प्रताप अर्को विशेष धन्यवादको पात्र यो फिल्मका लागि भानुजी अनुपस्थित मैले पाएँ। अब म गेस्टहरूलाई यहाँ बोलाउँछु। यो टिम सँगसँगै हामी पहिला अडियो रिलिज गर्छौँ, त्यस पछाडि हामी पोस्टर हेर्छौँ अनि ट्रेलर हेर्छौँ।
मैले पहिले पनि बोलिसकेँ योभन्दा अगाडिको प्रोग्राममा, मेहनत गरेका छौँ। अब अस्ति सङ रिलिज भयो, अब टिजर, अब अहिले ट्रेलर बिस्तारै बढ्दैछ। अब यसको पनि हामीले के प्रिमियर पनि गर्ने सोच राखेका छौँ। तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने ट्रेलर अस्ति टिजर र सङमा चाहिँ तपाईँहरूले धेरै साथ दिनुभएको थियो, अझ पनि दिनुहुन्छ। म एकदम खुसी र ढुक्क छु। यहाँ सम्पूर्ण यहाँ पाल्नुभएका दिग्गजहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
कुशलजी, रतिजी दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
धन्यवाद।
कतिको यो ह्याप्पी न्यू इयर होइन, अब रिलिज हुने पनि आउँदैछ नजिकै डिसेम्बरको लास्टमा, कतिको लागिरहेछ यार दुवैजनालाई?
अब आशा त लागिरहेछ होइन, किन अभियसली किन यत्रो फिल्म मेहनत गरेर फिल्म बनाएका छौँ, चलन चाहिँ पर्छ जस्तो लाग्छ। तर आज ट्रेलर रिलिज गर्दाखेरि सबैजनाले ट्रेलर मन पराइदिनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ, त्यो नै ठुलो कुरा हो है। अब जे होस् रिलिजसम्म चाहिँ जे होस् यो फिल्म हाइपमा पुर्याउँछु जस्तो लाग्छ। उहाँ अब मेन कुरा भनेकै यो अब हजुरहरू पत्रकारहरू यसलाई हाइपमा पुर्याउने भनेकै होइन, जब हाइपमा पुग्छ अनि अडियन्सलाई पनि ओहो के फिल्म रहेछ भनेर अडियन्स आएर हेरिदिने हो। अब अडियन्सले अभियसली मन पराउँछ जस्तो लाग्छ मलाई। अब हेरौँ 29 डिसेम्बर पुस 14 गते रिलिज छ, अब के हुन्छ।
अब रति चाहिँ फर्स्ट टाइम प्रड्युसर हुनुभएको छ होइन, फर्स्ट मुभी कस्तो रह्यो यहाँको एक्सपिरियन्स ह्याप्पी न्यू इयर बनाउँदाखेरिको होइन? अहिलेसम्म लगानी गर्दा गर्दा ह्याप्पी ह्याप्पी नै भइरहेछ कि के छ कन्डिसन?
होइन, अहिलेसम्म त हामीले सोचेर नै यति लगानी गर्छौँ भनेर त्यो भित्र नै भइराखेछ होइन, त्यस्तो ह्याप्पी नै भइराखेछ, रमाइलो भइराखेछ। अब रिलिज डेट पनि आइराखेछ होइन, एक्सर्साइजहरू गरिराखेछौँ। अब हजुरहरूको साथ, अडियन्सको साथ सबै चाहियो होइन, ठिकै छ, रमाइलो नै छ।
मैले रतिजीलाई नै सोध्न चाहेँ होइन, प्रि प्रोडक्सनको अलिकति कुरा गरौँ न, कसरी जुर्यो ह्याप्पी न्यू इयर बनाउने, यो बनाउनु पर्छ यस्तो छ स्टोरी भनेर उहाँले भन्नुभयो होला होइन, कसरी जुर्यो यो कास्ट एन्ड क्रू कसरी जुराउनु भयो यहाँले?
होइन, यो ह्याप्पी न्यू इयर भन्ने स्टोरी त 4-5 वर्ष, त्यो 3-4 इयर्स अगाडि नै हामीसँग स्क्रिप्ट थियो होइन, यो बनाउने भनेर हामी त्यस कुरा चाहिँ भइरहेको थियो। अब त्यसै सजिलो छैन फिल्म बनाउन होइन, अब एउटा राम्रो टिम खोजौँ गरौँ भन्ने कुराहरू त भइरहेको थियो, तर अब त्यस्तै त हो नि, कुरा हुने ब्याक हुने, कुरा हुने ब्याक हुने भन्दा अनि स्टोरी एकदम राम्रो मलाई पहिल्यैदेखि मन परेको, त्यो सुन्दा पनि मलाई एकदम हुन्छ नि त्यो भएको भएर
बुझ्नु
अनि गरौँ राम्रो हिरोइन, अब हजुर एउटा भयो अर्को हिरो, अनि नेपालमै गरौँ राम्रोसँग भन्ने कुराहरू भइरहेको थियो। त्यसपछि हामीलाई अस्ट्रेलियाबाट हामी पनि गर्छौँ, मिलेर गरौँ होइन भन्ने कुरा भएर अनि हामीले स्टार्ट गरेको।
कुशल चाहिँ अस्ट्रेलियामै नै चाहिँ किन होइन, के कारण थियो? अब अस्ट्रेलियाकै एक्टरहरू पनि हुनुहुन्छ, कास्ट एन्ड क्रू कतिजना त्यहाँबाट पनि हुनुहुन्छ होइन, के कारण थियो?
होइन, अस्ट्रेलियाको यहाँबाट त हामी जम्मा तिनजना कलाकार मात्रै, टोटल अरू सबै अस्ट्रेलिया हो होइन। हिरोइन म र अनि एउटा अर्को करण भन्ने क्यारेक्टर छ, उहाँ चाहिँ हामी यहाँबाट गएको हो। मैले यो फिल्म चाहिँ अस्ट्रेलियाबाट सुटिङ गर्ने भन्ने सोचेको थिइनँ, यो फिल्म त यहीँबाट सुटिङ गर्ने भन्थ्यो। एकजनाले के भन्यो भने हिम्मतवालाको एउटा फिल्म बनाउने भनेर चाहिँ क्यानाडामा जोडिएको कुरा थियो। त्यहाँपछि उहाँहरू भएन त्यो कुरा, उहाँको प्रोड्युसरको झगडा भएछ, अनि क्यान्सल भइसकेपछि अब के अन्त विदेशको भूत चढ्यो, अब के गर्ने भन्दाखेरि चाहिँ ल एउटा नयाँ, अनि हाम्रो मनोज अधिकारी उहाँ लाइन प्रड्युसर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले ल यस्तो यस्तो फिल्म छ भनेर उहाँलाई मैले अनलाइन पठाइदिएछु, मन पऱ्यो भन्नुभयो, ल तपाईँले सबै गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो अनि हुन्छ भन्नुभयो। अनि हामी गयौँ, गइसकिसकेपछि अनि स्क्रिप्ट हामीले यहाँ नेपालको लागि स्क्रिप्ट थियो। त्यहाँपछि आएर हामी लगभग एक महिना अगाडि गएर हामीले स्क्रिप्ट सबै डाइरेक्टर हामी सबै बसेर स्क्रिप्टहरू सबै त्यहीँको चाहिँ अब स्टोरीमा ढालेर अनि त्यहाँपछि आएर अनि हामीले सुटिङ स्टार्ट गरेर अनि त्यहाँबाट यहाँबाट हामी आर्टिस्टहरू मगाएको हो। त्यसरी
मुभीमा हामीले एउटा नयाँ फेस पनि देखिरहेको छौँ, पुकार गौतम होइन, कसरी जुर्नु भयो उहाँ, स्टोरीसँग कसरी म्याच खानुभयो या के थियो उहाँसँग,
पुकार गौतमलाई मैले चिनेको थिइनँ। जस्तै हाम्रो त्यहाँ जाँदाखेरि हामी अडिसन भएको थियो, हिरोइन पनि पहिला उहाँ नै हुनु, उतैको लिने भन्ने कुरा भएको थियो। त्यहाँपछि आएर उहाँ कोही पनि मन परेन, अनि अडिसन लिँदाखेरि पुकार गौतमजी चाहिँ पर्फेक्ट हुनुभयो। अनि उहाँले चाहिँ, उहाँलाई पनि मैले चाहिँ राम्रो डलरमा पे गरेको छु र चाहिँ उहाँ र पर्फेक्ट हुनुभयो र फिल्ममा पनि उहाँ पर्फेक्ट देख्नु भएको छ। उहाँ चाहिँ अब अस्ट्रेलियामा चाहिँ म्युजिक भिडियोहरू, अब चाहिँ फिल्म चाहिँ यही एउटा फिल्म हो होइन।
झिल्के झिल्के पनि छ
अनि त्यहाँपछि आएर उहाँलाई ल ओके भनिसकेपछि अनि सबै अडिसन पास भइसकेपछि अब हिरोइन चाहियो भने के भन्ने, अब कुन हिरोइनलाई राख्ने, यहाँबाट मैले त्यहाँबाट धेरैलाई फोन गरेँ, सबै बिजी। अनि सन्ध्याजी चाहिँलाई फोन गरेर ठक्क सन्ध्याजी यस्तो छ यस्तो छ यस्तो छ भनेपछि अनलाइन पठाइदिनु भने अनलाइन उहाँलाई मन पऱ्यो। त्यहाँपछि आएर ल तपाईँको डकुमेन्ट पठाइदिनु भनेर अनि डकुमेन्ट पठाइदिनु भयो। अनि भिसा लगाएपछि बल्ल उहाँ आएपछि अनि सुटिङ स्टार्ट गरेँ।
कस्तो रहेको थियो त नयाँ टिमहरूसँगको काम गर्दाखेरि होइन, उहाँ बसेर कतिको खर्च लाग्दो रहेछ त बाहिर गर्दा?
होइन, सबैभन्दा ठुलो कुरा त किनभने हामीले चाहिँ अस्ट्रेलियन टिमहरूसँग काम गर्ने मौका पायौँ, सबभन्दा ठुलो कुरा पनि त्यही नै हो। नेपालीहरूसँग हामीले काम गरिसकेका छौँ होइन, तर अस्ट्रेलियनसँग काम गर्दाखेरि भास्ट डिफ्रेन्ट देख्यौँ, भास्ट डिफ्रेन्ट पायौँ। त्यही भएर खासै गाह्रो चाहिँ भएन। As a technician, as a क्यामराम्यानहरूसँग चाहिँ काम गर्न गाह्रो भएन, किनभने उहाँहरू प्रोफेसनल हुनुहुन्थ्यो होइन। तर गाह्रो कहाँ भएको हो भने उही जो कस्तो भने आज एउटा आर्टिस्ट आउँछ अनि अर्को आर्टिस्टलाई चाहिँ जब इम्पोर्टेन्ट होइन, अब उसलाई चाहिँ टाइम मिल्दैन। अनि त्यहाँपछि आएर के गर्ने भन्दा उसको पे, ऊ पे गर्ने मात्रै ऊ आउने भयो, नत्र नआउने भयो। त्यसै हाम्रो खर्च बढिरहेको छ होइन। खर्च चाहिँ कुरै नगर्नु, अस्ट्रेलियामा होल मुभी अब डलरमा पे गर्नुपर्छ कति, फेरि सिडनी भयङ्कर महँगो छ होइन, त्यसले गर्दा खर्च त कहाँ पुग्यो पुग्यो।
हामीले पहिलो इभेन्टमा पनि पुकारजीलाई देख्न पाएका थिएनौँ होइन, यो इभेन्टमा अब सन्ध्याजी पनि आउनु भएको छैन, पुकारजी पनि हुनुहुन्न। अब नेक्स्ट इभेन्टहरूमा दुवैजनालाई या तिनैजनालाई देख्न पाइन्छ कि के छ?
सन्ध्याजी चाहिँ बिरामी हुनुहुन्छ, उहाँ अब आउनै सक्नु भएन होइन। पुकारजी चाहिँ अब अस्ट्रेलिया हुनुहुन्छ। अब हेरौँ, हामी कोसिस गरिरहेछौँ, हामीले चाहिँ छलफल गरिरहेछौँ होइन कि प्रिमियर कसरी गर्ने, के गर्ने।
रिलिजमा।
यदि प्रिमियर हामी गर्छौँ भने सबै आउनुहुन्छ।
जस्तो रति चाहिँ अब कुशलजीले मुभीमा यहाँले त हेर्नु पनि भयो होला एडिटिङको टाइममा होइन, मुभीमा रोमान्स गर्दाखेरि हजुर जेलस हुनुभएको थियो कि थिएन?
छैन त्यस्तो त, अब त्यो त स्क्रिप्ट वाइज उसको जब पनि हो त्यो भनेको त, म त त्यो जबको तरिकाले लिन्छु होइन, त्यो भनेको काम हो। अब म भनेको फ्यामिली त्यस्तो छैन।
रियल लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ त मुभीमा हामीले ट्रेलरमा देखाए जस्तो होइन, त्यस्तो केही गर्नु भएको छ रतिजीको लागि?
ए किन नगर्नु, यो त अब म त जहिले पनि यदि पोखरा गएँ भने, जस्तै पोखरा घर जाने बेलामा ऊ चाहिँ पोखरै बस्छ होइन, मेरो घर पोखरा, अनि अब उसलाई लिएर घुम्न गइरहेको हुन्छु होइन। कहिले कहिले बाबुहरू पनि लिएर जान्छु, तर प्रायः उसलाई लिएर जान्छु, किनभने बाबुहरूले बुढाबुढीलाई डिस्टर्ब गर्छ भनेर होइन। अनि उसलाई लिएर गइरहेको हुन्छु। हामी रोमान्टिक कहिले सुकुटीसँगै अब हामी ड्रिङ्क पनि गर्छौँ कहिले कहिले बसेर यताउता होइन। त्यसो हाम्रो एकदम रमाइलो फ्यामिली, मेरो ड्याडी मम्मीहरू एजुकेटेड हुनुहुन्छ, त्यही भएर हाम्रो फ्यामिली यस्तो भनौँ न न्यारो माइन्डहरू त्यस्तो हुनुहुन्न, त्यही भएर हामी रमाइलो गर्छौँ हामी एकदम।
अस्ट्रेलिया सिडनीलाई अलिकति रोमान्टिक सिटी पनि भन्छ होइन, दुवैजना उहाँ जानुभएको थियो होला, के गर्नुभयो त्यस्तो?
ऊ चाहिँ गएको छैन, म मात्रै गएको हो।
म गएन अब रिलिजमा।
अब चाहिँ रिलिजमा जाँदैछ। तर मैले कहिले कहिले यस्तो हिरोइनसँग रोमान्टिक चाहिँ यस्तो प्ले भएको स्क्रिप्टमा कुनै रोमान्टिक सिनहरू छ भने मैले उसलाई सम्झिन्थेँ। त्यही नै हो।
ओके, हामीले सबै कास्ट क्रू सबै कुरा गऱ्यौँ, फिल्मको कुरा चाहिँ गर्न अहिले बाँकी छ होइन, फिल्मको कुरा गरौँ। कस्तो स्टोरी हो ह्याप्पी न्यू इयर, के रहेको छ?
यो एउटा ट्रायङ्गल लभ स्टोरी फिल्म हो, जसमा चाहिँ भन्ने अघि डाइरेक्टर साहबले भन्नुभएको थियो कि एउटा ट्रायङ्गल लभ स्टोरी अनि सामाजिक सोसियल फिल्म हो भनेर, त्यो हो। तर एउटा यसमा के छ भने एउटा new year, happy new year, new इयरमा घटेको एउटा घटना हो, त्यसलाई नै बेस बनाएर एउटा चाहिँ हामीले स्टोरी तयार पारेको छौँ र त्यही नै बेसको एउटा फिल्म हो। सफा फिल्म होइन, एउटा हेर्दाखेरि चाहिँ मान्छेलाई आनन्द लाग्छ, त्यही नै हो।
यो यहाँले सुन्नु भएको छ कि छैन या कसैले सोध्नु भएको छ कि छैन, हिन्दी चलचित्रसँग नाम मिल्यो के हो, त्यस्तै स्टोरी हो कि कस्तो हो भनेर आएको छ कि छैन, के एन्सर हुन्छ यहाँको?
म के एन्सर दिन्छु भने ह्याप्पी न्यू इयर भनेको नयाँ वर्ष हो होइन। नयाँ वर्ष नेपालमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, हलिउडमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ होइन। यो नाम मिल्न गएको हो। शाहरुख खानको ह्याप्पी न्यु इयर अब अर्कै स्टोरी हो, कुशल थापाको ह्याप्पी न्यु इयर अर्कै स्टोरी हो।
ओके, लास्टमा होइन दुवैजनालाई एउटै प्रश्न, पुस 14 गते या 29 डिसेम्बरमा ह्याप्पी न्यु इयर किन हेर्न जाने? एज अ प्रड्युसर के छ त्यस्तो मुभीमा जसले गर्दाखेरि चाहिँ ह्याप्पी न्यु इयर दर्शकले हेर्न जानुपर्छ?
अब लभ स्टोरी बेसको मुभी हो होइन, त्यस्तो फ्यामिली बसेर हेर्न मिल्ने मुभी भनौँ न। अब लभ स्टोरी भन्दामै अलिकति भद्दा फ्यामिलीसँग बसेर हेर्न नमिल्ने पनि बनाएर दर्शकहरू तान्न गरिराखेको पनि हुन्छ, तर त्यस्तो छैन हाम्रोमा। फ्यामिली सबै आफ्नो फ्यामिली नै मजाले गएर हेर्न सक्नुहुनेछ होइन। जस 2 घन्टा मुभी हेर्दाखेरि आनन्द, आँखालाई आनन्द, स्टोरी अलिकति म्यासेज पनि छ फिल्ममा, सबै त अहिले नभनौँ होइन, म्यासेज भएको फिल्म हो। हजुरहरूले पे गर्नुभएको पैसा चाहिँ खेर जाँदैन, त्यो चाहिँ म भन्छु।
Okay, as an actor of the movie किन हेर्न जाने दर्शकले?
सबभन्दा पहिला कुरा त दर्शकले त नेपाली मुभी हेर्नै पर्छ, नेपाली दर्शकले। किन भन्ने चाहिँ क्वेसन आउँदैन, हामी नेपाली हो, दर्शकहरू पनि नेपाली नै हो। र अर्को कुरा चाहिँ हजुरहरू जब हलसम्म आउनुहुन्छ हजुरहरूले चाहिँ अच्छा यस्तो मुभी बनाएको छ त्यो चाहिँ छैन। त्यही भएर फिल्म एकचोटि हेर्न आइदिनुहोस्, यदि मन परेन भने कमेन्ट गर्नुहोस्।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो यहाँ दुवैजनालाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।